नमस्कार सबैजनालाई, आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिएर अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्, जसले गर्दा मैले हरेक भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरू समक्ष चाहिँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला आउनेछ। आज नि मैले आइपिओ सम्बन्धी भिडियो लिएर आएको छु, भिडियोलाई पुरा हेरिदिनु होला। फाइनल्ली आजबाट चाहिँ युनियन लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ बिक्री खुल्ला भएको छ। आज युनियन लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ खुला गरेको छ। युनियन लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि आज असार 24 गते बिहिबारदेखि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीको कुल जारी पुँजी 2 अर्ब 15 करोड रुपैयाँको 30%ले हुन आउने 64 करोड 50 लाख रुपैयाँ बराबरको 64,50,000 किता सेयर चाहिँ निष्कासनमा ल्याएको छ। त्यसमध्ये 5% अर्थात् 3,22,500 किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषको लागि सुरक्षित राखी चाहिँ बाँकी रहेको 58,05,000 किता चाहिँ सर्वसाधारणको लागि बिक्रीमा ल्याएको छ। कम्पनीको आइपिओमा छिटोमा हामीले असार 28 गतेसम्म र त्यस अवधिमा पर्याप्त आवेदन नपरेमा चाहिँ साउनको 7 गतेसम्म आवेदन दिन सकिनेछ भनिएको छ। तर हामीले 28 गतेभन्दा उता चाहिँ यो पक्कै पनि जाँदैन। कम्पनीको आइपिओमा प्रति सेयर 100 रुपैयाँका दरले न्यूनतम 10 कितादेखि त्यसभन्दा माथि 10 अङ्कको गुणाङ्क सङ्ख्यामा अधिकतम 32,250 कितासम्मको लागि आवेदन दिन सकिनेछ भनिएको छ। तर हामीले चाहिँ 10 कितादेखि 20 किता नै एप्लाई गर्दा राम्रो हुन्छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सिए आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेबसाइट तथा एप मार्फत पनि हामीले आवेदन दिन चाहिँ सकिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। हालसम्म कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपैयाँ छ भने आइपिओ निष्कासन पछिको कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपैयाँ पुग्नेछ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा NPIR BBB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउनेछ। कम्पनी राम्रै छ। हामीले आजबाट खोलेको आइपिओ चाहिँ भर्न नछुटाउँ, यही भन्न चाहन्छु। भिडियोमा यदि पहिलोचोटि हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।